साथीहरू, यो चाहिँ हाम्रो घरको एकादशीको लागि सजाएर राखेको तुलसीको मोठो। साथीहरू, यो हाम्रो कोदोबारी सबै लडेछ, पानीले भिजाएर सबै नै बर्बादै पारेछ। एउटा धान त लगभग 11, 12, 13, 14 मुरीको धानै पुरै गएको छ, यस्तै छ, के गर्नु।
हाई गाइज, गुड मर्निङ। आज हो एकादशी। यो बिहान बिहानै उठेर दिमाग खराब गर्न आइसक्यो। उहाँ भन्दै के रे तँ काटे के रे तुलसीको पत्ताको टोटाउको काटे भन्छ।
तुलसीको टाउको काट्यो भने
अनि के भनिस् लेन त चिया पकाएर खानु पर्यो भने अर्को वर्ष सार्न चाहिन्छ। त्यो कलिलो चिया के रे त्यो
के रे रिस नउठाएर है। उता लैजा तेरो त मोबाइल
गाए लागेन।
किन हेर्नु त हेर्नु।
9 बजेर 15 मिनट गयो, यस बेलासम्म लाज लागेन है।
तँ नि भर्खर उठ्यो कि हो के त?
उठ्यो कि होइन खाटै सुतिरहे।
म त 6 बजीदेखि उठेर बसिरहेको, कोही नउठ्या भएर बसिरह
उठ्छेस् 6 बजे।
के नापिस् त?
नापी खाटको भित्ता। साथीहरू, मैले यिनीहरूले मेरो सपना भनिदिएको, यिनीहरू मक्ख परेर सुनिरहन्। के चुप
तेरो सपनामा कुनै इन्ट्रेस्ट छैन।
किन छैन सुन्ने बेला सुनिहालेँ, त्यस्तो इन्ट्रेस्ट दिए जाएन तेरो व्रत होइन आज? व्रत होइन गाई। आज चाहिँ उज्यालो भएको छ, राम्रो मौसम भएको छ। अब आज अर्चीको व्रत छ।
तिमीहरूको होइन?
होइन के को व्रत नि, खान छोडी छोडी व्रत भएको।
गाइज, आज एकादशी हो नि त, त्यही भएर खाना नखाने रे भनेर चाहिँ रोटी बनाउनु थालेको छु म चाहिँ। खासमा चाहिँ म पनि व्रत बस्छु भन्ने सोच बनाएर बसेको थिएँ। लास्टमा पछि फेरि 2 बजेपछि भोक लाग्यो, अनि त्यसपछि खाइदिएँ मैले चाहिँ। अर्ची मात्रै व्रत बसेँ। भिडियो खिच्दिने मान्छे नभएर मैले स्ट्यान्ड राखेर भिडियो बनाएको, अनि त्यही भएर फास्टमा राखेको, बिचमा काट्नै बिर्सेछु, अनि त्यही भएर। यहाँ हुँदैछ हाम्रो मन्दिर सजावट। यहाँ मैले दियो बनाएर बसिरहेको छु। साथीहरू, मैले बनाउनु लाग्छ आजको यो चाहिँ खाना नै भनौँ न, अब खानाको लागि मकै र चिया। चिया यता बन्दैछ हाम्रो टक्क मिठो मसला चिया। अनि यता मैले बनाउँदैछु मकै। मकै चाहिँ अङ्कलको र मेरो लागि मात्रै हो। अरू अब के के खान्छन् अहिले एकछिन सोधेर फेरि बनाउनु पर्छ, त्यही हो। अर्चीको लागि यहाँ छ बिहानको यो उसैले राखेको, किनभने उसको आज व्रत हो, मेरो चाहिँ छैन, अरू कसैको व्रत छैन, उसको मात्रै छ। यो बदाम पनि भुटेर राखिदिएको छु, अनि यो मकै र बदाम खाने। अब साथीहरू, यो हो मेरो चिया अनि मकै। मकै चाहिँ धेरै देखियो होला तर छैन, चिया पनि थोरै छ। ए जा पकाएर खा जा, ओ गो। हाम्रो गाईको आँखाको परेला कति राम्रो। पहिला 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 देउती माता भन्थे।
त आहा नबोल्न।
हाम्रो एकजना ठुलोमामाको नाम पनि देउती हो।
ए भर्खर
दिनभरि के अरे अर्जी
दिनभरि व्रत बसेर टिका लगाएँ भने पैसा
पैसा त अलि यसरी लगाइदियो नि टिका त
पैसा
परेको नि, बिना पैसा टिका कसले लाउँछ? मैले त बिहानै तेरो दिइसकेँ। गाई कति रुपियाँ माग्ने?
10 रुपियाँ
10 रुपियाँ त लाजै लाग्छ।
5 रुपियाँ।
गाइस, मैले यिनीहरूलाई बिहान टिका लगाएर 105 105 दिएँ है।
ओइ झुट बोलिस्,
10 रुपियाँ
5 रुपियाँ चाहिँ
म त 10 रुपियाँ दिनु। ल
खुट्टा ढोग। ल आशीर्वाद। त्यही हो साथीहरू, अब म चिया मलाई लाउनु हुँदैन त अहिले बहिनी।
तँलाई लाग्यो
चिया र अनि मकै खाँदैछु। आजको लागि मेरो खाना यति नै हो। वास्तव भन्नुपर्दा दिनभरि आज खाएको खाएँ खाएको खाएँ खाएको खाएँ मात्रै हो। अनि व्रत भनेर बसेँ, 1 बजेतिर रोटी खाएँ, अहिले नरिवल चाहिँ तिहारको घरबाट लिएर त्यो खाएँ। अनि अलिकति मखाना थियो 15-20वटा पिस जति, त्यो खाएँ।
झुट बोलिस्,
त्यो पनि थिएन है खाने। अनि त्यसपछिबाट गएर 3टा ओखर खाएँ, अनि एउटा सुन्तला खाएँ,
झुट बोली खैरीले। यो खैरीले हेर्न 20वटा मखाना खायो भन्ने झुट बोलिरहेको।
अनि त्यति अरू मैले केही नै खाइनँ। अनि अहिले चिया खाँदैछु, 5:30 6 बज्न लागिसक्यो अहिले चाहिँ। एकदम चियाको क्रेभिङ भएर अहिले भर्खर पानीमा भिज्दै गएर दुध लिएर आएको, अनि चिया खाएँ। आजको लागि मैले अब अरू केही पनि बनाउँदिनँ, खाना नै आज बनाउनु पर्दैन, किनभने आन्टीले जाउलो खाने अरे, अरूले केही नखाने अरे, उनलाई बिहानको रोटी छ त्यही खाने अरे, त्यही भएर हो। प्रसाद दिन्छ कि भने
दिइहाल्छु।
उसले चाहिँ प्रसाद लिएर आउँदैछ यहाँ। आज चाहिँ व्रत उसको डाइटिङ पनि हो। खसो है तेरो के हो ल।
Thank you Archi, thank you so much, thank you so much guys. हामीहरू भिडियो इन्जोय गरिदिनु होला, हेरिदिनु होला, सबैले माया गरिदिनु होला। Thank you for watching, bye bye, good night. Happy के अरे एकादशी।